होलिको पूर्व सन्ध्या भनेपछि उहाँहरू 15 दिन अगाडि निस्केर हिँड्नुहुन्छ बाहिर। 15 दिन अगाडि विभिन्न मठ मन्दिरहरू घुम्नुहुन्छ। उहाँ घुमेर 15 दिन अगाडि मठ मन्दिरहरू घुमेर होलिको अघिल्लो दिन भनेपछि तराई होलिको अघिल्लो दिन उहाँहरू एक ठाउँमा आउनुहुन्छ र उहाँहरूले चाहिँ यसरी नै राति 12 बजेपछि चाहिँ विभिन्न सहरको विभिन्न ठाउँहरू घुम्नुहुन्छ यसरी नै। अनि अरू पनि मिसेर घुम्नुहुन्छ, लाखौँ लाख हुनुहुन्छ, देख्नुभयो होला। मैले एक ठाउँबाट मात्रै देखाइरहेको छु। कतिजना आउनु भनेको कुरा त देख्नुभयो तपाईँले। यसरी नै लाइन यसरी नै हिँड्नुहुन्छ बाटोभरि यस्तै हो। यसलाई परिक्रमा भनिन्छ। के वृद्ध के बालक सबै यसरी नै हिँड्नुहुन्छ। लाइन धेरै छ हेर्नुहोस्। यो अहिले ल 2 घन्टा अगाडिदेखिबाटको लाइन यसरी हिँड्नुहुन्छ। अब यता पनि देखाउँछु, टाढासम्म लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। यतिको लाइन धेरै किलोमिटरसम्म लामो हुने गर्छ। यो बच्चा बोकेर नि हिँड्नुहुन्छ यसरी होइन। धेरै टाढासम्म रहेको छ लाइन। यो लाइन धेरै टाढासम्म रनिङ हुन्छ यसरी नै। यो लाइन धेरै लामो हुन्छ यसरी नै। परिक्रमा भनिन्छ यसलाई। होलीको पूर्व सन्ध्याको दिन राति 12 बजीतिरबाट सकभर यसरी नै रातभरि हिँड्नुहुन्छ। विभिन्न सहरहरूमा, यो सहरको गाउँ गाउँको बाटो बाटोमा हिँड्नुहुन्छ। मैले माथिबाट देखाएँ अहिले। यो परिक्रमा भनिन्छ होइन। यसरी नै गाउँ गाउँबाट आउनुहुन्छ अनि आएर उहाँ चाहिँ यसरी घुम्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो होलीको पूर्व सन्ध्यामा 2 नम्बर प्रदेशमा विशेष गरी जनकपुरमा यो परिक्रमा गरिरहनु भएको छ, बजार परिक्रमा गरिरहनु भएको छ। हजारौँ लाखौँ लाख हुनुहुन्छ। यो लगभग उहाँहरू चाहिँ 15 दिन अगाडिदेखिबाट विभिन्न मठ मन्दिर धार्मिक स्थलहरू घुम्नुहुन्छ र घुमिभ्याएर उहाँहरू चाहिँ होलीको दिनको बेलुका रात, होलीको अघिल्लो दिनको राति अघिल्लो दिनसम्म आफ्नो ठाउँमा फर्किसक्नुहुन्छ र त्यसपछि चाहिँ भोलिपल्ट त्यो दिन होलीको अघिल्लो दिन भनेको तराई होलीको अघिल्लो दिनको चाहिँ राति 12 बजेदेखि यसरी बजारहरू सब घुम्नुहुन्छ। अनि त्यसमा चाहिँ अरू पनि मिसिनुहुन्छ, जस्तै 15 दिन नजानु भएको मान्छेहरू मिसिएर यसमा यसरी नै घुम्नुहुन्छ। यसलाई चाहिँ परिक्रमा भनिन्छ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाएको छु। राति भएर नदेखेको यो अँध्यारो भइरहेको छ यहाँ। यो धेरै हुनुहुन्छ, कति हजारौँ लाखौँ लाख हुनुहुन्छ। हेर्नुहोस्, देख्नु भएको होला, लाखौँ लाख यसरी नै आइरहनु भएको छ है। यतापट्टि अलिक अँध्यारो भएकोले म यतापट्टिबाट देखाउँछु। के बच्चा, के वृद्ध, के बालक, के वृद्ध सब हुनुहुन्छ। अनि साइड यसरी हिँड्नु भएको छ है।
समयमा भएर परिक्रमा। अब तपाईँलाई म यताबाट देखाउँछु ल, हेर्नुहोस्। धेरै धेरै भक्तजनहरू, श्रद्धालु भक्तजनहरू आउनुभएको छ। यताबाट पनि देख्नुभएको छ बाटोभरि। अब यताबाट देखाउँछु ल, हेर्नुहोस्। लाखौँ लाख भक्तजनहरू यसरी हिँड्नुहुन्छ परिक्रमा गर्दै। यसलाई परिक्रमा भनिँदो रहेछ। धेरै हुनुहुन्छ हेर्नुहोस्। यो लाइन भनेको तपाईँ 4-5 किलोमिटरसम्म लामो छ। यो राति 12 बजीदेखि लगाएर सुरु भएको यो लाइन धेरै लामो छ। यसरी बजारभित्रको अनेकौँ ठाउँहरू घुम्दै हिँड्नुहुन्छ बाटोमा। यसलाई परिक्रमा भनिन्छ। परिक्रमा भन्नेलाई चाहिँ यो परिक्रमा गर्नलाई चाहिँ होली आउनुभन्दा 15 दिन अगाडि उहाँहरूले के विशेष के को हेर्नुहुन्छ होला। 15 दिनभन्दा अगाडिदेखि चाहिँ उहाँहरू विभिन्न मठ मन्दिरहरूतिर हिँडेरै हिँडेरै 15 दिनको यात्रा, घरबाट निस्केपछि 15 दिनको यात्रा बाहिरै बस्नुहुन्छ उहाँहरू। अनि त्यसपछि होलीको पूर्व सन्ध्या भने एक दिन अगाडि नै उहाँहरू फर्किनुहुन्छ। अनि जनकपुरमा उहाँहरू फर्किनु भएपछि त्यसपछि उहाँहरूले चाहिँ अनि त्यो होलीको अघिल्लो दिन राति चाहिँ राति 12 बजेदेखिबाट चाहिँ यसरी नै गाउँ बजारको विभिन्न ठाउँहरू यसरी नै घुम्नुहुन्छ। त्यसमा अरू पनि थपिनुहुन्छ, 15 दिन नजाने मान्छेहरू पनि थपिनुहुन्छ। अनि यसरी घुम्नुहुन्छ। अहिले देखिरहनु भएको होला। अझ रातिको समयमा भएर अलि भिडियो क्लियर राम्रो आएको छैन। मैले चाहिँ यहाँ देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। परिक्रमाको बारेमा भनिरहेको छु मैले। यो परिक्रमा विशेष गरी होलीको पूर्व सन्ध्यामा आज भोलिको बिहान रातिदेखिबाट सुरु गरेर यो हजारौँ हजार हुनुहुन्छ हेर्नुहोस् मानिसहरू। तपाईँले देखिसक्नु भएको छ, यसरी घुमिरहनुहुन्छ। यो बिचमा चाहिँ के राख्यो भन्नु होला, यो चाहिँ उहाँहरूले अलि त चामलहरू पैसाहरू दिनुहुन्छ। त्यही त्यो चामल पैसाहरूको लागि त्यहाँ अरूले राखेको हुन्छ। मेरो फोन आयो, एकचोटि म एकछिन पज गर्छु।